एउटै हो, माने साम्राज्यवादको सेन्टर पनि एउटै हो, विदेशी सेन्टर पनि एउटै हो। यिनी हिजो सँगै बसेर लुटेर खाएका पनि हुन्। सबैलाई सबैका आन्द्राभुँडी थाहा छन्। सुशीलाको कुरो के दलहरूलाई थाहा छैन? अनि सुशीलाले चाहिँ तपाईँको दलहरूमाथि कारवाही कसरी गर्ने, के आधारमा गर्ने? आफ्नो पनि निस्किन्छ भोलि सबै। यो सब के हुनेवाला छ? तपाईँहरूको रगत माने यो एउटा गत्यावरोध होइन, जो चाहिँ एउटा चाहिँ ठहरावको स्थिति भन्छ नि, यसलाई चाहिँ तोडेर अगाडि बढ्ने बाटो खोल्नु थियो। त्यसको निम्ति यिनीहरूले बाटो खोले र त्यसको निम्ति तपाईँहरू जस्ता निर्दोष र पवित्र भावनाले देशको चिन्ता भनौँ, देशको किन भ्रष्टाचारको विरोध भनेको देशकै चिन्ता हो, देशको चिन्ता र आफ्नो जिन्दगीलाई हेरिकन तपाईँहरू सडकमा आउनुभयो। तपाईँहरूको त्यो मनोविज्ञानलाई उनले सडकमा ल्याए, क्यामेरा अगाडि प्रस्तुत गरे र पर्दाभित्रबाट आफ्नो खेल अगाडि बढाए। भएको यति हो। यसप्रति एकदमै सजग हुनुहोस्, यो शिक्षा हो। तर विशाल जनमत छ, देशको पक्षमा विशाल जनमत छ। अन्तर्राष्ट्रिय भूराजनीति यिनको अनुकूल छैन। गरे यिनको मालिकले गरायो, यो अपराध त गरायो होइन, तर यिनीहरू नेपालमा सफल हुनेवाला छैनन्। वैश्विक जो चाहिँ भूराजनीति ग्लोबल जियोपोलिटिक्स जो हामीले हेरिरहेका छौँ नि, यिनी काहीँ पनि सफल भएका छैनन्। चौतर्फी सबैतिर मार खाइरहेका छन्। इन्डिया आफै चौतर्फी घेराबन्दीमा, दक्षिण एसियामा सबै घेराबन्दीमा परेको छ। अमेरिकाको हालत देखिरहेछौँ। रुससँगको लडाइँमा यिनी कहाँ पुगे, नेटो सेटो कहाँ पुगे, युरोप अमेरिका कहाँ पुगे, त्यो हामी देखिरहेछौँ। आज ल्याटिन अमेरिका, अफ्रिका, एसिया कसको साथमा छ त्यो पनि हामी देखिरहेछौँ। सफल हुने भए अन्तर्राष्ट्रिय राजनीतिमा अन्त पनि सफल हुन्थे। यिनी साह्रै निराश भएर कतै पनि पार नपाएपछि नेपालमा अन्तिम पटक यिनले हात हालेका छन्। यो क्षेत्रमा अन्तिम पटक हात हालेका छन्। यसको उद्देश्य हो चीनलाई मुठभेडमा उतार्ने, बस केही पनि होइन। चीन विरुद्ध फ्री तिब्बत मुभमेन्ट भन्ने, चीनलाई उक्साउने र युद्धमा उतार्ने, ताकि चीन नेपालसँग मुठभेडमा फसोस्, रुसलाई जसरी युक्रेनमा फसाए त्यसै गरी फसोस् र कमजोर हुँदै जाओस् र उनीहरू जो कमजोर हुँदै गएका छन् त्यहाँबाट अलिकति सास फेर्ने बाटो पाउन्। खेल यति हो। यो सबै बुझौँ, आत्तिनु हुँदैन। अब राजनीति सिक्ने बेला बाटो आयो, किन राजनीति देशको निम्ति गर्ने हो। यिनी अपराधीहरूले जे धन्दा गरे त्यसबाट चाहिँ वितृष्णा जो बढेको छ, राजनीति भनेको यस्तै हो, त्यस्तो गर्नु हुँदैन। अनि त्यो सोचले नै यो अवस्था आयो। हामी राजनीतिप्रति पहिले पार्टी खराब हो, व्यवस्था खराब हो, अथवा चाहिँ यिनले भनेको राजनीति खराब हो, तर राजनीति आफै खराब होइन। राजनीति भनेको राजकाज गर्ने नीतिलाई भनेको हो, राज्य सञ्चालन गर्ने नीतिलाई भनेको हो, त्यो पार्टी भनेको होइन। त्यस कारणले हामी अब नयाँ खालको छलफलमा जाउँ र यो सबै जो हामी देख्दैछौँ, तपाईँहरूले जो भोग्नुभयो, यसको कारण, यसको स्रोत, यसको गन्तव्य के हो, हामी त्यो खोजतिर लागौँ। यो भयो भने नेपालले छिटोभन्दा छिटो निकास पाउँछ भन्ने कुरामा मलाई पूर्ण रूपमा विश्वास छ। म हाम्रा भर्खरका युवा युवती, भाइ बहिनी, छोराछोरीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, हामी नबहक्यौँ। अब हाम्रो चाहिँ अध्ययन र चिन्तनको एउटा चरण सुरु भयो यो झट्का खाएपछि। किन झट्का अकल्पनीय भयो। सायद मलाई लाग्छ सामान्य मान्छेको दिमागले यो ठेक्दैन होइन, यो सोच्दै सोचेको थिएन मान्छेले यस्तो होला भनेर। र शक्ति अथवा यसै सत्ता, लोकतन्त्र अथवा यससँग जोडिएका व्यक्तिहरू यस्ता होलान् भनेर कसैले कल्पना गरेका थिएन र मान्छे पनि यस्ता होलान् भनेर यो पुस्ताले कल्पना गरेको थिएन। आँखैले देख्यो, आँखैले देख्यो। र म अन्तिममा अब स्वतन्त्र ढङ्गले म भन्छु र म यी युवा युवतीहरूका बाउआमालाई पनि भन्छु, मैले दाजुभाइ जो हुन्छ, दाजु दिदीहरू जो हुन्छ, आफ्ना मातहतका सन्तानलाई सम्झाउनुहोस्, राम्ररी सम्झाउनुहोस्। तपाईँहरूले उमेर भएका मान्छेले त देश देख्नु भएको छ लामो समयदेखि, सम्झाउनुहोस्। र जुट्ने समय आउँदैछ, यिनीसँग भिड्ने समय पनि आउँदैछ। यो विदेशीहरूको अन्तिम प्रयोग हो, यसपछि यिनीहरू अब समाप्त हुन्छन् भन्ने कुरामा मलाई पूर्ण रूपमा विश्वास छ। बाहिर जो देखाइएका छन् सबै नक्कली हुन्, नक्कली हुन्। यहाँ धेरै मान्छेको विकल्प विकल्प सबै एउटै हो, किन एउटै सत्तामा छन्, सँगै काम गरेका छन्। र 61-62 सालको आन्दोलनमा त यिनीहरू एकजुट थिए, एकजुट, एक ढिक्का, एक ढिक्का भएर लडेका हुन्। यो चिजलाई हामीले बिर्सन हुँदैन। यिनको बिचमा अन्तर्विरोध छैन, यिनको बिचको द्वन्द्व पनि होइन। यिनको मालिकले त्यसका अगाडि जुन चाहिँ एउटा तगारो खडा भयो त्यसलाई पन्छाउनको निम्ति हिंसा भड्कायो र अर्को अलिकति काम गर्न सक्ने, अलि चाहिँ स्वाट, अलि स्वाट, अलिकति चाहिँ तपाईँको जोड लगाउन सक्ने एउटा पङ्क्तिलाई अगाडि बढाउनुको निम्ति यो यिनलाई लडाइँको खेल गरेको छ, लडाइँ यिनको बिचमा होइन। यो हामीले बिस्तारै देख्नेछौँ। मैले यस्ता कुरा त धेरै भन्दै आएँ, धेरै मान्छे नपत्याउने छन्, यहाँ नबुझेर नपत्याउने छन्, अपराधीहरूले त विरोध गर्छन् नै, तर यो अन्तर होइन भन्ने कुरा अब तपाईँहरूले आँखैले देख्नुहुन्छ, आँखैले। र देखि पनि सुरु पनि भइसक्यो। जस्तो सुशीला कार्की तपाईँहरूले बुझेको जस्तो भइदिएको भए उनी आउने बित्तिकै गर्नुपर्ने पहिलो काम के थियो? सबैको सम्पत्ति रोक्का पहिले गर्नुपर्ने, त्यसपछि यिनको सम्पत्ति राष्ट्रियकरण, नम्बर 1 मैले बुझेको। र दोस्रो, अब उनले गर्नुपर्ने काम के हो त भन्छ भने नेपालको जो बजेट छ त्यो बजेटको 50% कृषि र कृषिजन्य उद्योग अथवा हाइड्रो जडीबुटी हामीसँग जे छ, हामीसँग स्रोत साधन जे छ, त्यसमा बजेटको 50% हिस्सा लगानी गर्ने घोषणा उनीबाट भयो भने विदेशीको नेपाली पनि फर्कन सक्छ, यहाँको बेरोजगारले पनि रोजगारी पाउँछ। यो दुईटा एजेन्डा ख्याल गर्नुहोस्। तर यिनी दुइटै गर्नेवाला छैन। न बजेट विकासको निम्ति बजेट छुट्याउने काम यिनी गर्नेछन्, न चाहिँ कसैका सम्पत्ति रोक्का गरेर त्यसलाई राष्ट्रियकरण काम यिनले गर्नेछन् होला। उही चाहिँ पहिले पार्टीहरूले गर्थे नि, सुनकाण्ड भने दुईटा कर्मचारी एउटा पुलिस कारवाही गर्ने अनि सुन सबै आफूले खाल्ने, होइन? यस्ता धेरै भयो भने यस्तै सुशीलाले गर्न सक्छिन्, त्यो त गर्नै पनि पर्ला। जस्तो यही आगजनी, तोडफोड, हिंसाको नाममा अथवा चाहिँ भोलि भ्रष्टाचारको नाममा तपसिलका मान्छे, पार्टीको चाहिँ लो प्रोफाइलका मान्छे, जस्तो भुटानी काण्डमा टोपबहादुरलाई फसाइदिए बिचरा, कसैको वरिपरि केही नभएर फसाइदिए, जो मुख्य खाने मान्छे हो त्यो चाहिँ ऊ परराष्ट्र मन्त्री बन्यो। यो घटना नभएको भए त्यो प्रधानमन्त्रीको दावेदार थियो। कोही भिसिट भिसाको नाममा मान्छे बेचेर खाइदिने मान्छे छन् यहाँ, यिनीमाथि कहिले पनि कारवाही भएन र सुशीलाको पालामा पनि हुँदैन। यो भ्रम नपाल्नुहोस्। यो चिज बुझेर हामी जाउँ, गयौँ भने हामी सक्छौँ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। र हाम्रा यो जो नयाँ पुस्ता नौजवानहरू हुन्, युवा युवतीहरू हुन्, उनीहरूले अब देश निर्माण गर्नुपर्छ, उनीहरू जाग्नुपर्छ र यो घटनाले उनीहरूलाई जगाओस्, जो प्रेरणा दियोस् भन्ने चाहिँ मेरो विनम्र चाहिँ तपाईँको कामना पनि छ, म त्यो आशा पनि गर्दछु।